हेलो एभ्रिवान, आजको भिडियोमा हामी 3D ज्योमेट्रीको स्फियर भन्ने टपिक्सबाट चाहिँ इक्जाममा सोधेको प्रोब्लमहरू सोल्भ गर्न गइरहेका छौँ। स्फियरबाट चाहिँ एउटा प्रोब्लम चाहिँ सोधिरहेको हुन्छ हैन, एउटा नभए दुईटा प्रोब्लम, र हाम्रो 8 मार्क्समा सोध्छ है। स्फियरबाट सोध्ने भनेको म्याक्सिमम 8 मार्क्समा सोध्छ र यो 2023 को स्प्रिङमा 8 मार्क्समा सोधेको क्वेसन हो। क्वेसन हामीलाई के सोधेको छ भने find the equation of the sphere for which the circle. हेर्नु है कसरी सोधेको छ, जहिले पनि बुझ्नु सर्कलको इक्वेसन कहिले पनि 3D मा त हुँदैन नि त, तर यसमा कसरी सोधेको हुन्छ, एउटा स्फियरको इक्वेसन र लाइनको प्लेनको इक्वेसन सँगै दियो भने त्यसले हाम्रो के जनाउँछ, सर्कलको इक्वेसन जनाउँछ है। हेर्नु त सर्कल भनेको छ तर इक्वेसन कसरी दिएको छ, x square plus y square plus z square plus 7y minus 2z plus 2 equal to 0 comma 2x plus 3y plus 4z equal to 8 भनेर दिएको छ। Is a great circle भनेको छ है। त्यही भएर सर्कलको इक्वेसन यदि प्लेनको इक्वेसन र स्फियरको इक्वेसन सँगै दिएको छ भने त्यो दुईटा इक्वेसनले चाहिँ सँगै एउटा सर्कलको इक्वेसन डिनोट गर्दछ। र हामीले अहिले त्यसरी सोधेको छ, ग्रेट सर्कल भनेर सोधेको छ है। ग्रेट सर्कलको कन्सेप्ट के हो भन्ने कुरा म अब भनिदिन्छु है त। यो चाहिँ यति सालमा सोधेको क्वेसन हो र यसलाई सोल्युसन गर्दाखेरि मैले थोरै के लेखिदिएको छु हेर्नु त, we know that great circle is formed when the plane passes through the center of the sphere. जब स्फियरलाई सम्झिनुहोस्, एउटा स्फियर भनेको बलै सम्झिनुहोस् अथवा हाम्रो गुच्चा सम्झिनुहोस् होइन, त्यसलाई जब प्लेनले त्यसको बिचबाट कट गर्छ नि त्यतिखेर सबैभन्दा ठुलो सर्कल चाहिँ त्यहाँ जन्म हुन्छ क्या, सबैभन्दा ठुलो सर्कलको जन्म हुन्छ त्यहाँ। अब प्लेन यदि त्यो स्फियरलाई अलिकति माथितिर त्यसको जुन रेडियस छ नि, भनेको त्यसको जुन सेन्टरतिर छ नि, सेन्टरभन्दा अलिकति माथि माथितिर काटिदिनु भयो भने सर्कल सानो सर्कल नै त्यहाँबाट निस्किन्छ नि त। जस्तै हेर्नु त यहाँबाट त कसरी भन्ने है, एउटा स्फियर सम्झिनुहोस् न, स्फियर सम्झिनुहोस् होइन, त्यसको सेन्टरभन्दा अरू भागमा काटिदिनुहोस्, सर्कलको रेडियस सानो रेडियसको सर्कल त्यहाँबाट के हुन्छ फर्म हुन्छ। तर त्यसको सेन्टरबाट तपाईँले कट गर्नुभयो भने सबैभन्दा ठुलो सर्कल बन्ने भनेको त्यसको सेन्टरबाट कट गर्दाखेरि चाहिँ सबैभन्दा ठुलो सर्कल त्यहाँबाट हामी अब्टेन गर्न सक्छौँ। भनेपछि अब यसको कन्सेप्ट भनेको के हो भन्दाखेरि ग्रेट सर्कलको कन्सेप्ट भनेको जब ग्रेट सर्कल त्यो बन्ने भनेको चाहिँ प्लेनको त्यो प्लेनले स्फियरको बिचबाट कट गर्दाखेरि हो। र त्यस अब बनिसकेपछि के हुन्छ त, बनिसकेपछि के हुन्छ भने सर्कलको जुन रेडियस हुन्छ त्यो रेडियस स्फियरको रेडियससँग बराबर भइदिन्छ है। त्यो कन्सेप्ट चाहिँ हो कि यसमा radius of circle is equal to the radius of sphere. भनेपछि अब हामीले त्यो भनिहाल्यौँ। अब given equation of the circle, सर्कलको equation यो सँगै लेख्नु पऱ्यो है, यसलाई एक यसलाई दुई भनेर नलेख्ने, किनभने यो त सर्कलको इक्वेसन होइन नि त, यो दुईवटा इक्वेसन सँगै दियो भने सर्कलको इक्वेसन डिनोट गर्दछ। भनेपछि अब यसलाई इक्वेसन I भनौँ, the equation of the sphere through the circle. हेर्नु त अब स्फियरको इक्वेसन निकाल्नु पऱ्यो भने के गर्ने, यो जहिले पनि सम्झिराख्नुपर्ने कुरा है। यसरी दिएको छ, सर्कलको इक्वेसन दिएको छ, हामीलाई इक्वेसन अफ स्फियर निकाल्नु पऱ्यो नि त, पहिला इक्वेसन अफ स्फियर निकाल्नु पऱ्यो र त्यो इक्वेसन अफ स्फियर निकाल्नको लागि जुन सर्कलको इक्वेसन दिएको छ, स्फियरको इक्वेसन प्लस प्लेनको इक्वेसन दिएको छ नि है, त्यो यसको पनि एउटा फर्मुला जस्तै हुन्छ है। फर्मुला यसलाई के बनाउनु त, ल स्फियरको इक्वेसन निकाल्नु पऱ्यो भने एस भनिदिउँ, एस अब यसलाई के भनेर भन्नु है, स्फियरको equation equal to S plus KP भनेर भनौँ न ल है। स्फियरको इक्वेसनलाई अब कुनै डिनोट गर्दैनौँ होइन, स्फियरको equation equal to S plus KP भनेको चाहिँ एस भनेको फेरि स्फियरको इक्वेसन हो। यति यसलाई मात्र हेर्नु भयो भने यो के हो त, यो त स्फियरको इक्वेसन हो नि, प्लस के टाइम्स यो भनेको प्लेनको इक्वेसन हो। त्यही भएर मैले स्फियरको इक्वेसन प्लस के टाइम्स प्लेनको इक्वेसन भनेको स्फियरको इक्वेसन हो है। यो चाहिँ जहिले पनि याद गर्नु होला, यो सँगै दिएको छ भने है। भनेको equation of the sphere through the circle भनेको चाहिँ यसलाई जोडिदिनुहोस् क्या, यो प्लस के टाइम्स यो, तर यो इक्वल टु 8 दिएको छ भने इक्वल टु 8लाई चाहिँ यता ल्याएर माइनस 8 चाहिँ बनाइदिइहाल्नु है पहिला, माइनस 8 इक्वल टु 0 भनेको यसले बल्ल अब स्फियरको इक्वेसनलाई डिनोट गर्दछ। भनेपछि अब हेर्नु त यसले भित्र मल्टिप्लाई त गर्न पायो होइन, भित्र मल्टिप्लाई गर्न पायो। त्यसपछि हामीले यो अगाडिको जस्ता जस्तै अब एक्स वाइ जेड जुन आउँछ यहाँबाट यसलाई कमन ल्याइदिने, किनभने हामीले equation of plane equation of स्फियरलाई यसको स्ट्यान्डर्ड इक्वेसनसँग कम्पेयर गर्नु छ नि त। भनेपछि हेर्नु त यहाँबाट मैले के गरेँ, 3k plus 7 यहाँबाट why common ल्याइदिएँ है, why common ल्याइदिएँ, एक्समा कुनै कमन छैन भने एक्स यस्तै राखिदिएँ, यता why common आउँछ वाइ ल्याउनु पऱ्यो, जेड कमन आउँछ जेड ल्याइदिएको, अरू यो भनेको कन्सटेन्ट टर्म हो है। ल अब यसलाई कम्पेयर गरौँ हामी कोसँग, x square plus y square plus z square plus 2ux plus 2vy plus 2wz plus t equal to 0। यो त जिरोको टुप्पोमा हुनै पऱ्यो यो फर्मुला, अब त होइन यो फर्मुला त हुनै पऱ्यो। योसँग कम्पेयर गर्नुहुन्छ भने अब युको भ्यालु हेर्नु त, अब हामीलाई चाहियो यु भी डब्लुको भ्यालु चाहियो हो नि त। युको भ्यालु कम्पेयर गर्नु त टु you x एक्ससँग हेर्नु त टु you भनेको के रहेछ यहाँ त, यता एक्स भनेको टु के भनेको two u equal to two k भनेको टूले टू काटिहाल्छ, के बच्यो। अब भी भनेको टु भी भनेको नि यो होइन, टु भी वाई हो नि त, टु भी के अरे two v equal to three k plus seven भनेको टू उता जाँदाखेरि डिभाइडमा टू गयो। अब डब्लु हेर्नु त टु डब्लु इक्वल टु यो हो नि त, यता प्लस छ भने चाहिँ माइनस आएछ नि त, यता डब्लुको भ्यालु हेर्दैछ नि त, डब्लुको भ्यालु यता प्लस छ नि त, यता प्लस छ यता माइनस छ भने चाहिँ माइनस हुने भयो, माइनस टू माइनस फोर के अनि डिभाइडमा टू है, डिभाइडमा टू पनि जान्छ। अनि अब टूले टू काटेर मात्र मैले अब यस्तो गरेको हो, डब्लु भनेको यति बुझ्नुभयो होला बुझ्न त। Two w equal to minus of two होइन, यो हो नि त, यता माइनस छ नि त, त्यही भएर माइनस टू माइनस फोर के हो कि यसो गरेको। अब यसले यता दुइटैलाई डिभाइड गर्दाखेरि यता वान हुन्छ, माइनस वान प्लस टू हुन्छ, त्यसले भएर टू के अगाडि ल्याएर माइनस वान पछाडि लेखेको मात्र है। अनि डी भनेको चाहिँ यो पुरै भनेको यो कन्सट्यान्ट हो नि त, यो पुरै टू माइनस एट के। के आयो हाम्रो, यु आयो, भी आयो, डब्लु आयो। हाम्रो सेन्टर अफ स्फियर भनेको के हो, सेन्टर भनेको जहिले पनि माइनस अफ you भित्र है, minus of u minus of v minus of w भनेको सेन्टर हुन्छ। तर सेन्टर अहिले कुन फर्ममा आयो त, हाम्रो के को फर्ममा आयो, अननोन आयो। ल यो भनेको के रहेछ ल भन्नु त, यो भनेको सेन्टर अफ स्फियर हो। सेन्टर अफ स्फियर र अहिले सेन्टर अफ सर्कल एउटै पोइन्टमा परेको हो है, सेन्टर अफ स्फियर हो। र अहिले सेन्टर अफ स्फियर हेर्नु त, सेन्टरमै जब प्लेनले कट गर्छ त्यति बेला हाम्रो ग्रेट सर्कलको जन्म हुन्छ। भनेपछि यो जुन पोइन्ट आयो यो पोइन्ट प्लेनमा पर्ने कि नपर्ने, अब बिचमा काटिया छ, यो भनेको बिच पोइन्टै हो भने सेन्टर भनेको बिच होइन त, यो पोइन्टबाट नै प्लेनले कट गरेर गएको छ भने चाहिँ यो पोइन्ट प्लेनमा पर्छ। अब यति हो बुझ्नुपर्ने कुरा है। भनेको if the circle is great, if the circle is greatest अथवा great, then the center of the sphere lies on the plane है। जसरी मैले भने हेर्नु त, प्लेन जब प्लेनले स्फियरको बिचबाट कट गर्छ त्यतिखेर ग्रेट सर्कलको जन्म हुन्छ। भनेपछि त्यो जुन हाम्रो सेन्टर अफ स्फियर छ त्यो सेन्टर अफ स्फियर अब प्लेनमा पर्दछ भनेपछि प्लेनको इक्वेसनमा राखिदिउँ। प्लेनको इक्वेसन त दिएको छ, प्लेनको इक्वेसनमा राख्नु भयो भने अननोन त हाम्रो के को भ्यालु हो नि त, के को भ्यालु अननोन हो भने अब क्यालकुलेसनको पार्ट तपाईँहरूको हातमा हो, कन्सेप्टको पार्ट मेरो हातमा हो। मैले कन्सेप्ट बुझाउने हो, क्यालकुलेसन तपाईँले गर्नुहुन्छ है। यसलाई अब क्यालकुलेसन गर्दाखेरि के को भ्यालु त आउँछ नि त, एउटा मात्र त अननोन हो नि, एउटा अननोन छ होइन, एउटा अननोन छ भने चाहिँ के को भ्यालु आयो है। बुझ्नु भएको छ नि, ग्रेट सर्कलको कन्सेप्ट भनेको त्यति हो क्या। दुईवटा, एउटा प्लेनको इक्वेसन एउटा हाम्रो स्फियरको इक्वेसन दिन्छ, सबैभन्दा पहिला त्यहाँबाट स्फियरको इक्वेसन निकाल्नु पऱ्यो होइन, त्यो दुइटालाई जोडेर के टाइम्स पी भनेर S plus K times P त्यो जोडेर हाम्रो स्फियरको इक्वेसन आउँछ। कम्पेयर गर्नु पऱ्यो, युबिडब्लुको भ्यालु आउँछ, त्यो भनेको सेन्टर हो। र त्यो सेन्टरमा हाम्रो अननोन हुन्छ नि जुन के, त्यसको भ्यालु त फाइन्ड गर्नु पऱ्यो। अब त्यसको भ्यालु फाइन्ड गर्नको लागि हामीले त्यो प्लेनको इक्वेसनमा लिएर राखिदिनुहोस्, के को भ्यालु आयो। अब के को भ्यालु आइसकेपछि हामीले निकाल्नुपर्ने के छ हेर्नु त, इक्वेसन अफ the sphere निकाल भनेको छ नि त। इक्वेसन अफ स्फियर भनेको त यही हो नि, हुन त कहाँ छ हाम्रो, यही हो नि, यही त हो नि होइन, यही हो। तर यसमा चाहिँ के को भ्यालु अननोन छ भनेपछि अब यहाँ के को भ्यालु आइसक्यो, त्यहीँ लिएर राखिदिनुहोस् न, सक्यो त होइन। The equation of the sphere भनेर लेखिदिनुहोस् होइन, फ्रम आइआई अब x square plus y square plus z square minus two x भनेको जस्ट यसमा भ्यालु राखिदिनुहोस् होइन, के को भ्यालु हामीलाई इक्वेसन अफ स्फियर निकाल भनेको खासमा यति मात्र हो, यति हो गर्ने त। तर के को भ्यालु अननोन भएर के को भ्यालु खोजेर ल्यायौँ, अब त्यसमा के को भ्यालु राखिदिनु भयो भने हाम्रो आन्सर आउने भयो है। यो भनेको which is the required equation है, यति हो। ल अब एउटा अर्को इक्वेसन इक्जाममा सोधेको छैन भने पनि एउटा कन्सेप्चुअल क्वेसन हुन सक्ला होइन, काम लाग्न सक्ला, यो पनि गरौँ। 11 नम्बरको हो, सोधिन सक्छ है, यो सायद सोधेको जस्तो त लाग्छ मलाई कता है, तर कुन सालमा सोधेको ठ्याक्क थाहा भएन, तै पनि सोधिदिएला नि त होइन। स्फियरको इक्वेसन अब यस्तो स्फियरबाट हामीलाई जुनसुकै क्वेसन पनि इम्पोर्टेन्ट हुन्छ है त। ल 11मा के बनाएर चाहिँ हामी हेरौँ, find the equation of the sphere through the circle, through the circle भन्यो भनेपछि हेर्नु त सर्कलको इक्वेसन जब हामीलाई प्लेनको के अरे स्फियरको इक्वेसन प्लेनको इक्वेसन सँगै दियो भने त्यसले सर्कलको इक्वेसन डिनोट गर्छ भनेर भनेको थियौँ होइन, दियो सँगै, अब यसले सर्कलको इक्वेसन नै डिनोट गर्यो। And touch the plane z equal to 0 है। अब हेरौँ त given equation of the circle हामीलाई दुईवटा दिएको छ, इक्वल टु इक्वेसन I भनौँ, then the equation of the sphere, equation of the sphere मैले भने नि आउँदा अगाडि त्यही कन्सेप्ट होइन, इक्वेसन अफ स्फियर त चाहिन्छ हामीलाई, find the equation of sphere नै भनेको छ क्वेसनले, भनेको इक्वेसन अब यसरी भनेको छ हामीलाई निकाल्नुपर्ने। हेर्नु त ल अब यत्तिकै थाहा भयो नि त, जब प्लेनको इक्वेसन के अरे सर्कलको इक्वेसन दिएको छ, एउटा स्फियरको इक्वेसन प्लस प्लेनको इक्वेसन भनेर त्यहाँबाट हामी स्फियरको इक्वेसन निकाल्न सक्छौँ। त्यो सर्कलको इक्वेसन प्लस के टाइम्स यो भनेर है, के टाइम्स यो के अरे सर्कलको इक्वेसन होइन, यो पनि स्फियरको इक्वेसन हो। स्फियरको इक्वेसन प्लस के टाइम्स त्यो प्लेनको इक्वेसन गर्नुभयो भने तपाईँको के आउँछ भने स्फियरको इक्वेसन आउँछ। हेर्नु अब केले भित्र मल्टिप्लाई गरिदिनुहोस्, अनि केले भित्र मल्टिप्लाई गर्दाखेरि हाम्रो यति भयो। यो भनेको के हो? यो भनेको स्फियरको इक्वेसन हो, हामीले निकाल्नु पर्ने नै यही हो। तर यसमा हाम्रो अननोन छ के नै अननोन छ। के अननोन छ भने केलाई खोजेर ल्याउनु पर्यो। त्यो के खोज्नको लागि हामीलाई जेड इक्वल टु 0 भन्ने प्लेनमा यसले टच गरेको छ भनेपछि त्यसमा हामीले अब यसमा यही कन्डिसन लगाउनु पर्यो। कुन कन्डिसन लाग्छ भनेर हेर्नु पर्यो। ए त्यसपछि अब कम्पेयरिङ इक्वेसन, अब हामीलाई जुन यो के कै फर्ममा छ होइन प्लेनको इक्वेसन, तैपनि त्यसलाई हामी कम्पेयर गरौँ कि यसको स्ट्यान्डर्ड इक्वेसन के हुन्छ। जेनरल इक्वेसन भनेको x square plus y square plus z square plus 2 x plus 2 by plus 2 w z plus d equal to 0। यो त हामीलाई याद हुनै पर्यो है। अनि यहाँबाट कम्पेयर गर्दाखेरि यो इक्वेसनलाई कम्पेयर गरेको, यो इक्वेसनलाई कम्पेयर गर्नु भने त 2 के 2 यु थियो, अनि युको भ्यालु 2 आयो, अनि भीको भ्यालु सिधै के 2 के के अरे के आयो। त्यसपछि हाम्रो थियो भीको भ्यालु के आउने भयो, भीको भ्यालु 2 के आउने भयो होइन, 2 के आउने भयो, अनि डब्लुको भ्यालु 5/2 के आउने भयो, 5/2 के डब्लुको भ्यालु, अनि डीको भ्यालु पनि आइहाल्ने भयो त्यसलाई कम्पेयर गर्दाखेरि। अब हाम्रो सेन्टर भनेकै minus u comma minus v comma minus w हो नि त, minus u comma minus v comma w यो भयो। रेडियस निकाल्नु पऱ्यो यहाँबाट हाम्रो डीको भ्यालु भनेको यति, यो त पुरै डीको भ्यालु है, -1 -6 के भनेर। अब हामीले के निकाल्यौँ, यो त सेन्टर निकाल्यौँ, अब हामीलाई रेडियस निकाल्यौँ। अब रेडियस निकाल्नको लागि फर्मुला के हो, you square रुटभित्र u square plus v square plus w square minus d हो। अब युको भ्यालु यो, भी हाम्रो भीको भ्यालु यो, डब्लुको भ्यालु यो, माइनस डीको भ्यालु हामीले निकालिसकेको छौँ। माइनस डी भनेपछि -1 कमा -6 थियो, अब माइनस भनेपछि प्लस हुने भयो है। त्यसपछि अब हामीले जसभित्र राख्दाखेरि हाम्रो भ्यालु आउने भयो, यहाँबाट अननोन छ है, यसमा अलिकति अनक्लियर छ होला, यो भनेको म भनिदिन्छु यो हो। अब यसलाई कसरी लेखेको छ, यो भनेको यस्तो हुन्छ है। यो सबै क्यालकुलेट गर्दाखेरि चाहिँ हाम्रो 45 के स्क्वायर अगाडि लेख्नु मिल्यो होइन, 24 k plus 4 divide 4 हुन्छ है, यति आउने भयो। यो हाम्रो रेडियस आयो है, रेडियस आयो, तर हाम्रो फेरि के को टर्ममा आयो क्या, हामीलाई के को भ्यालु त निकाल्नु थियो होइन, के को भ्यालु आयो भने त हाम्रो सिधै स्फियरको इक्वेसन आइहाल्थ्यो, त्यसमा के को भ्यालु अननोन थियो राख्थ्यौँ, तर हाम्रो फेरि अझ अननोन के नै छ क्या है। हो यो किन के अझसम्म अननोन छ भने हामीलाई त एउटा कन्डिसन दिएको छ नि त, त्यसले त्यो स्फियर कहाँ टच गर्छ अरे प्लेन जेड इक्वल टु 0 भन्ने ठाउँमा चाहिँ टच गर्छ भनेपछि प्लेन जेड इक्वल टु 0 भनेको भने त एउटा त इक्वेसनै हो है। जेड इक्वल टु 0 भन्नुको मात्रै हेर्नु त, यसलाई इक्वेसन लेख्ने हो भने 0 एक्स केही छैन, प्लस 0 वाइ केही छैन, प्लस जेड इक्वल टु 0 भनेर जेड इक्वल टु 0 भन्नु डाइरेक्ट एउटै होइन त है। यसरी दिएको हुन्छ, यसमा कन्फ्युज हुनु भएन है। जेड इक्वल टु 0 भनेको पनि एउटा इक्वेसन नै हो, त्यसमा टच गर्छ भनेपछि हेर्नु त, टच गर्छ भनेपछि फेरि त्यो पर्पेन्डिकुलरको जस्तो कन्डिसन लगाउनु पऱ्यो नि त है। टच गर्छ भनेपछि यसमा टच गर्छ भनेपछि हामीलाई के थाहा हुनु पऱ्यो भने the perpendicular distance from the center of sphere to the plane z equal to 0, यो हामीले निकाल्छौँ। अब त्यो निकालिसकेपछि त्यो आउने भनेको जुन रेडियससँगै बराबर हुन्छ, योसँग बराबर गरिदिन्छौँ, के को भ्यालु अननोन हुन्छ आउँछ है। अन्त पर्पेन्डिकुलर डिस्टेन्स निकाल्ने फर्मुला हामीलाई के हुन्छ, एउटा लाइन दियो अर्को पोइन्ट दियो, एउटा जहिले पनि पर्पेन्डिकुलर एउटा लाइनको इक्वेसन दिन्छ, कुनै एउटा पोइन्ट दिन्छ भने यो पोइन्टदेखि यो लाइनसम्मको पर्पेन्डिकुलर डिस्टेन्स यो फर्मुला के अरे डिस्टेन्स निकाल्ने फर्मुला के हुन्छ, जहिले पनि त्यही हो नि त, ax plus by plus c, ax plus by plus c divide root over a square plus b square त हुन्छ नि होइन 2Dमा, त्यसै त हो नि 3Dमा पनि x plus by plus cz plus d divide root over a square plus b square plus c square। त्यो a square plus b square plus c square भनेको चाहिँ हाम्रो इक्वेसनकै अगाडिको कोफिसियन्ट हुन्छ। अहिले इक्वेसनको अगाडिको कोफिसियन्ट भनेको एक्सको लागि ए भनेको 0 होला होइन, अनि बी भनेको 0 होला, सी भनेको 1 होला, त्यही गरिदिएको। अब ए यो 0 यो 0 भइहाल्यो होइन, सिजेड भनेको सी भनेको 1 हो, अनि जेड अब हेर्नु त, अब सी अनि यसमा हेर्नु त, अनि प्लस डी अहिले यसमा दिएको छैन, त्यो 0 भइहाल्यो। अब यति हेर्नु न सिजेड, अब सिजेडको भ्यालु मात्र हुन्छ नि त, सिजेडको भ्यालु मात्र हुन्छ भनेपछि हाम्रो जुन सी छ, सीको भ्यालु त यहाँबाट हेऱ्यो भने 1 हुन्छ, तर यो जेड जुन छ यो जेडको भ्यालु कति हुन्छ ल भन्नु त, यो जेड भनेको एक्स कोमा वाइ कोमा जेड भनेको त एउटा पोइन्ट हो, त्यो पोइन्ट भनेको अहिले हाम्रो त्यो स्फियरको सेन्टर होइन त, स्फियरको सेन्टरको जेड कति हुन्छ, हाम्रो जेड त निकालिसकेका छौँ -5 k by 2, त्यही -5 k by 2 हुने भयो, सी भनेको 1 है, यति भयो। डिभाइडमा अब यो यसको भ्यालु मात्र छ, सीको भ्यालु 1, हाम्रो कति आयो यहाँबाट हेर्नुभयो भने अब यो हाम्रो मोडुलसमा छ भने -5k/2 होइन, यसलाई सिधै 5k/2 पनि भन्न सक्यो नि त होइन। यो बाहिर आउँदाखेरि यति निकाल्यौँ। यति निकालिसकेपछि ल हेर्नु त, यो र यो चाहिँ जहिले पनि बराबर हुन्छ, किन जस्ट टच गर्छ भने नि त, जस्ट टच गर्छ भने जेड भन्नेमा जस्ट टच गर्छ भनेपछि यो पर्पेन्डिकुलर डिस्टेन्स अहिले निकाल्यौँ, यही पर्पेन्डिकुलर डिस्टेन्स भनेको त रेडियससँग बराबर हुन्छ नि। भनेपछि यसलाई योसँग बराबर गरिदिउँ त ल, यसलाई योसँग बराबर गरिदिउँ ल। यसमा मैले योसँग जस्ट बराबर गरिदिएको है। यहाँदेखि हेर्नु यो बराबर गरिदिन त मिल्यो नि त होइन। अब यसलाई बराबर गरिदिन मिल्यो, अनि यसमा अब स्क्वायरिङ बोथ साइड गरिदिन त मिल्यो नि त। यसमा रुटमा छ भने यसलाई स्क्वायरिङ बोथ साइड गरौँ, यसलाई स्क्वायरिङ बोथ साइड गर्नुभयो भने हाम्रो यति हुने भयो होइन। अब जस्ट सोल्भ गरिदिनुहोस् यसलाई, अनि यो फोरले फोर काटिहाल्छ होइन। अब 20k square plus 24k plus 4 equal to 0। हेर्नु त अब के स्क्वायर आइसकेपछि त पक्कै पनि के को भ्यालु दुईवटा आउला। यसलाई क्यालकुलेटरमा सोल्भ गर्नुभयो भने के को भ्यालु -1/5 comma -1 आयो। अब हाम्रो यसमा त के को भ्यालु त अननोन थियो नि जस्ट स्फियरको इक्वेसनमा। अब लिएर राखिदिनुहोस्, एकचोटि के को भ्यालु -1, एकचोटि के को भ्यालु -1/5 लिएर राखिदिनुहोस्। अब के को भ्यालु -1 हुँदाखेरि हाम्रो इक्वेसन कस्तो बन्यो, के को भ्यालु जस्ट अगाडि -1 राखिदिनुहोस्, सक्यो एउटा। अर्को भ्यालु के को भ्यालु जस्ट -1/5 राखिदिनुहोस्, अर्को इक्वेसन आउँछ, which is the required equation of sphere. हामीले त्यही त निकाल भन्यो भने है। यस्तो हो। अब कन्सेप्ट थोरै बुझ्नु भएको छ भने सजिलो हुन्छ है। सुरुमा हेर्दाखेरि चाहिँ अलिकति गाह्रो जस्तो लाग्न सक्ला, तर अलिकति कन्सेप्चुअल क्वेसन पनि छ है। जस्ट हामीलाई हेर्नु त हाम्रो सकिसकेको थियो आन्सर त यहीँ सकेको थियो, तर के को भ्यालु अननोन थियो, त्यही के को भ्यालु खोज्नको लागि हामीलाई यत्रो दिएको कन्डिसनहरू युज गरेर के को भ्यालु निकाल्यौँ र यही इक्वेसनमा राखिदियौँ है। यति हो हाम्रो स्फियरको इक्वेसन निकाल्ने। अब हाम्रो अर्को क्वेसन पनि छ, अर्को क्वेसन हामी will do in next part है त। बस thank you guys, कस्तो लाग्यो कमेन्ट गर्नु होला है। Thank you.